दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 पुस 17 गते पूर्व गृहमन्त्री रवि लामिछाने र वर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठबीच संसदीय समितिमा रमाइलो दोहोरी चल्यो। हेर्न लायकको दोहोरी थियो त्यो। पूर्व गृहमन्त्रीले राम्रैसँग भन्नुभयो वर्तमान गृहमन्त्रीलाई। वर्तमान गृहमन्त्रीले सुन तस्करी प्रकरणका फाइल खोल्नुभयो, भ्रष्टाचारका फाइलहरू खोल्नुभयो, चाहना गरे अनुसार खोल्नुभयो, उहाँले प्रतिबद्धता व्यक्त गरे अनुसार खोल्नुभयो। तर फाइल खोल्दाखेरि झलक्क आफन्तहरूको अनुहार देख्नुभयो कि सायद, त्यसकारण त्यो फाइल बन्द गर्नुपर्ने आवश्यकता महसुस भएको हो। आज मलाई खरो बोल्न मन लागेको छ, खरो बोल्ने आवश्यकता महसुस गरेको छु भनेर रवि लामिछानेले आफ्नो कुरा राख्नुभयो। रवि लामिछानेले आफ्नो कुरा राख्नुभयो। संसदीय समितिको बैठकमा राख्नुपर्ने कुरा उहाँले धेरै राख्नुभयो। उहाँले भन्नुभयो, मैले यति कुरा राखिसकेपछि मैले यसको मूल्य चुकाउनु पर्ने पक्कै छ। म जुनसुकै मूल्य पनि चुकाउन तत्पर रहनेछु उप प्रधानमन्त्री गृहमन्त्रीज्यू, तर पूर्वाग्रह नराख्नुहोला। वर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठलाई खबरदारी गर्दै रवि लामिछाने बैठकबाट सट्ट बाहिर निस्किनुभयो। त्यसपछि नारायण काजी श्रेष्ठको जवाब के आउँछ? कमसेकम कुरा राखिसकेपछि पूर्व गृहमन्त्रीले धैर्यता देखाउन सक्नु पर्दथ्यो कि वर्तमान गृहमन्त्रीले के जवाब दिनुहुन्छ। जवाबको प्रतीक्षा नगरेर बाहिरिनु रवि लामिछानेको अहङ्कारजन्य प्रस्तुति हो, यसमा कुनै अन्यथा मान्न सकिँदैन। तथापि वर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठले के गरिरहनु भएको छ त्यो पारदर्शी छँदैछ, देखिएको कुरा हो। देखिएका कुराहरूमा रवि लामिछानेले प्रश्न उठाउनुभयो, गम्भीर प्रश्न उठाउनु भएको छ। सम्भवतः गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पनि लागेको हुँदो रवि लामिछानेले उठाएका प्रश्नहरूको जवाब रवि लामिछानेकै सामुन्नेमा दिन मलाई गाह्रो पर्ला। तर रवि लामिछाने हिँडिदिएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पनि रवि लामिछानेले उठाएका प्रश्नहरूको जवाब सजिलैसँग दिन पुग्नुभयो। उहाँले भन्नुभयो, चोरले खुट्टा उचाले जस्तै गरेर रवि लामिछानेजीले खुट्टा उचाल्नुभयो, हिँडिदिनु भयो उहाँ। तर आफ्ना गल्तीहरू विगतकालमा कुनै पनि तरिकाले माफीमा परेका छन् अथवा ती कुनै किसिमबाट क्षम्य भएका छन् भनेपछि अबका गल्ती कमजोरी पनि क्षम्य होलान् भन्ने कुरा नसोचे हुन्छ भनेर रवि लामिछानेलाई खबरदारी गर्दै नारायण काजी श्रेष्ठले आफ्नो प्रस्तुति बडा गम्भीर रूपमा राख्नुभएको छ। नारायण काजी श्रेष्ठको प्रस्तुतिलाई मध्यनजर गर्ने हो भने रवि लामिछाने छानबिनको दायरामा आउनुपर्ने केही घटनाक्रमभित्र गृह मन्त्रालय प्रवेश गरिरहेको छ। विषय त चर्चामा आइसकेको विषय हो, सहकारी प्रकरण र ग्यालेक्सी 4K television प्रकरण। यी दुई प्रकरण जोडिएको पक्ष के भनेपछि पूर्व गृहमन्त्री रवि लामिछाने जोडिएको सञ्चार कर्म क्षेत्रमा रहँदाखेरि ग्यालेक्सी 4K टेलिभिजनको उहाँ विशेष जिम्मेवारीमा हुनुहुन्थ्यो, उहाँ सहकारीमा हुनुहुन्थ्यो जीबी राईसँग। जीबी राईले व्यापक रूपमा सहकारीको धन लुटेको र हजारौँ मानिसहरूलाई लुटेको पनि एउटा वास्तविकता सार्वजनिक भइसकेको छ। रवि लामिछानेको अभिन्न अङ्गको रूपमा रहेका ग्यालेक्सी 4K टेलिभिजनका अध्यक्ष जीबी राई सहकारी प्रकरणमा जब सर्वत्र लुटेराको रूपमा प्रस्तुत हुन पुग्छन् र उनी भगौडाको रूपमा अहिले रहेको अवस्था छ, उनका सहयात्रीको रूपमा रहेका पूर्व गृहमन्त्री रवि लामिछानेलाई दोषीको रूपमा देख्ने कि नदेख्ने, उनको केही जिम्मेवारी हुन्छ कि हुन्न? ग्यालेक्सी 4K टेलिभिजनमा सहकारी क्षेत्रबाट लगाइएको लगानी, त्यो लगानीप्रति रवि लामिछानेको कुनै जिम्मेवारी रहने कि नरहने, यो गम्भीर प्रश्न अहिले उठिरहेको छ। जीबी राई भागिरहेको हुनाले सहकारी लुटको प्रकरणमा कति संलग्नता छ रवि लामिछानेको भन्ने कुरा अझै पनि अनुसन्धानको दायरामा आउन सकेको छैन। जबसम्म जीबी राई अनुसन्धानको दायरामा तानिँदैनन् अथवा प्रहरीको गिरफ्तारीमा जीबी राई पर्दैनन् तबसम्म रवि लामिछाने निर्दोष भइरहनेछन्। रवि लामिछानेमाथि दोष लगाउने ठाउँ वर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि देख्न सक्ने ठाउँ छैन। यही सन्दर्भमा नारायण काजी श्रेष्ठलाई रवि लामिछानेले भन्नुभएको छ, पूर्वाग्रह नसाध्नुहोला, पूर्वाग्रह साध्नुभयो भने राम्रो हुने छैन। तर नारायण काजी श्रेष्ठले खुलस्त रूपमा भन्नुभएको छ, कसैप्रति पूर्वाग्रह गरिने छैन, तर दोषी देखियो भने कसैलाई पनि छोडिने छैन। यो नारायण काजी श्रेष्ठको खबरदारी युक्त प्रस्तुति पनि हो। सहकारी एउटा मात्र होइन, दर्जनौं सहकारीहरू ग्यालेक्सी 4K टेलिभिजनको लगानीकर्ताहरूबाट लुटिएका छन्। ग्यालेक्सी 4K लगानीकर्तामा रवि लामिछानेको संलग्नता छ कि छैन, यो अनुसन्धानको पाटो भयो। प्रत्यक्ष रूपमा मेरो लगानी छैन रवि लामिछानेले भन्दै आउनुभएको छ। प्रत्यक्ष रूपमा लगानी रहेनछ अथवा सहकारी लुट्ने धन्दामा रवि लामिछानेजीले जीबी राईलाई संरक्षण गर्नुभएको रहेनछ भनेपछि निश्चित रूपमा रवि लामिछानेमाथि कारबाहीको डन्डा चलाउने सवालमा नारायण काजी श्रेष्ठ पनि अगाडि बढ्न सक्ने अवस्था देखिँदैन। यो सबैले अनुमान गर्न सक्ने कुरा हो। तर यदि रवि लामिछानेको संलग्नता कतैबाट पनि देखियो भने रवि लामिछानेलाई कारबाहीको डन्डा चलाउने कि नचलाउने, रवि लामिछानेले कस्तो खालको आकाङ्क्षा गर्नुभएको, उहाँको चाहना के हो, किन उहाँले गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रस्तुतिको अथवा नारायण काजीको जवाफको, उहाँले उठाएका प्रश्नहरूको जवाबको प्रतीक्षा नगरेर बैठकबाट जुरुक्क उठेर हिँड्नुभयो, यो प्रश्न उहाँमाथि उठाउन पाइने कि नपाइने? अहिले पनि रवि लामिछाने सञ्चारकर्ममा भइदिएको भए यस्तै मसला, यस्तै प्रवृत्ति देखाउने कुनै राजनीतिक नेता अथवा गृहमन्त्रीको जिम्मेवारीमा रहेको कुनै नेता रवि लामिछानेको अगाडि फेला परेको भए सञ्चारकर्मीको नाताले रवि लामिछानेले कुन धरातलमा राखेर उसलाई बजाउनुहुन्थ्यो होला त्यो नेतालाई, जो नेताले अहिले रवि लामिछानेजीले जस्तो गतिविधि गर्न पुग्छ। त्यसकारण आफूमाथि औँला उठ्न सक्छ, आफ्ना गल्ती कमजोरी पनि औँला उठाउन सक्छन्। यसतर्फ रवि लामिछानेले थोरै मात्र सचेतना नअपनाएको जस्तो पनि देखिन्छ। हेक्का राख्नु पर्दछ। ग्यालेक्सी 4K television Rabi लामिछानेको आवरणमा खुल्यो, त्यो दर्ता प्रकरणमै रवि लामिछानेको नाम थियो। भलै जीबी राईको नाम त्यसमा अग्रपंक्तिमा रह्यो, तर ग्यालेक्सी 4K television भन्नासाथ रवि लामिछानेको व्यक्तित्व चर्चित थियो। त्यति बेला प्रष्ट थियो ग्यालेक्सी 4K टेलिभिजनमा रवि लामिछानेको लगानी छ। त्यसकारण पनि जति पनि सहकारीहरूबाट त्यस ग्यालेक्सी 4K टेलिभिजनमा लगानी भयो, त्यो सहकारीहरूबाट लगानी हुनुमा रवि लामिछानेको अनुहारले काम गरेको छ। जसरी अहिले रवि लामिछानेको अनुहार अत्यन्त लोकप्रिय छ जनताका बीचमा, किन जनताले मत दिए भनेपछि रवि लामिछानेले सञ्चारकर्म क्षेत्रबाट व्यापक रूपमा राजनीतिक दलका नेताहरूको भ्रष्टाचार जन्य गतिविधिहरूको विरोध गरेका छन्, देशभक्ति आवाज बोलेका छन्। नागरिकता प्रकरणमा होस्, एमसीसी प्रकरणमा होस्, उनले नेपाली नागरिकले बोल्नुपर्ने आवाज बोलेका थिए। त्यसकारण उनको पक्षमा जनलहर देखा पर्यो, जनतामा लोकप्रियता बढ्यो उनको। त्यसकारण उनलाई राजनीतिमा पनि फाइदा भयो, व्यापारमा पनि फाइदा भयो। व्यापार मैले यहाँनिर भनिरहेको छु कि ग्यालेक्सी 4K टेलिभिजनको स्थापना र त्यस ग्यालेक्सी 4K टेलिभिजनमा सहकारीहरूलाई लुट्ने गरिकन जीबी राईको जो संलग्नता भयो, जीबी राईलाई संरक्षण गर्ने काममा, जीबी राईलाई चारैतिरबाट कर्जा दिलाउने काममा रवि लामिछानेजीको लोकप्रियताले काम गर्यो कि गरेन?
रवि लामिछानेजीको आशीर्वादले काम गर्यो कि गरेन, यो विषयमा रवि लामिछानेजी गम्भीर बन्न जरुरी छ। आफ्नो अनुहार ऐनामा हेर्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त।